सम्पूर्ण मित्रजनहरू भन्छु, विशेष गरेर मेरो भाषामा मित्रजन आउँछ। नमस्कार भन्न चाहन्छु, तपाईँहरूको उपस्थितिको लागि आभारी छौँ। म पनि चलचित्र पासवर्डको एउटा टिम मेम्बर हुँ। विशेष गरी म अमितजीलाई धन्यवाद दिन चाहन्छु कि नेपाली चलचित्र क्षेत्रमा उहाँलाई हामीले एकदम दिल खोलेर स्वागत गर्नुपर्छ जस्तो लाग्छ। किनकि यसको मतलब यो होइन कि उहाँले सनी लियोन लिएर आउनुभयो, यसको मतलब यो हो कि नेपाली मेकरलाई इन्टरनेसनल लेभलको एउटा काम गर्ने मौका दिनुभयो, अथवा भनौँ नेपाली चलचित्रमा जुन किसिमको लगानी गरेर आउनु भएको छ, आगामी दिनमा योभन्दा उच्च लगानी भएका चलचित्रमा हामीले काम गर्न पाउनेछौँ र हाम्रो अडियो अथवा भिडियो अन्तर्राष्ट्रिय लेभलकै हामी बनाउनेछौँ र हामी पनि कला क्षेत्रमा अरू राष्ट्रभन्दा कमी छैनौँ है भनेर देखाउन हामी कलाकर्मीले पाउँछौँ जस्तो लाग्छ। नत्र भने हामीले बनाएका ती गीत, ती सङ्गीत अथवा त्यो कथा एउटा कपीमा अथवा एउटा किबोर्डमा अथवा गिटारमा मात्र सीमित हुनसक्छ। त्यो भएर हामीलाई राम्रो प्रोड्युसरको खाँचो छ। अमितजी, तपाईँलाई विशेष स्वागत गर्न चाहन्छु, तपाईँप्रति आभारी पनि छु। र चलचित्र यसको बारेमा भन्नुपर्दा मलाई सम्राटजीसँग मेरो हाई हेलो मात्र थियो। हामी स्टार मलको त्यही सानो कफी सपमा भेट भयो। होइन, कफी एभिन्यू होइन, म विशेष गरी मेरो स्टुडियोमा चिया लाइन ल्याउने चाहिँ त्यो गौतम बेकरी भन्ने छ, त्यहाँ भयो पहिलो भेट चाहिँ। अनि जब गीत रेकर्ड भइसकेपछि एउटा लेभल देखियो, अनि त्यसपछि कफी एभिन्यूमा हो। त्यसपछि चाहिँ दिनेशजी अब आज बेलुका खाना व्यवस्था गर्नुहोस् है फेरि। अनि सम्राटजीले भन्नुभयो मलाई हाम्रोमा सनी लियोनी आउनुहुन्छ, गर्नुहुन्छ, एउटा हामीलाई राम्रो गीत चाहियो, यस काम गर्नुहुन्छ, भिडियोमा नाच्नुहुन्छ, नाच्ने काम गर्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि हामी नेपाली कति ट्यालेन्ट छौँ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अनि त्यसपछि उहाँले भन्दा मलाई सुरुमा विश्वास लागेन, यो हुन पनि सक्छ नहुन पनि सक्छ कि सनी लियोनलाई लिएर आउनलाई त्यति सजिलो त पक्का पनि छैन। अनि तर जब उहाँहरूको जमर्को यस्तो लाग्यो कि अनि त्यसपछि जब म गीत बनाउन बसेँ, विकीजीलाई सम्झिन चाहन्छु, उहाँले मलाई शब्द पठाउनु भयो, अर्जुनजी 100% सनी लियोन हाम्रो फिल्ममा आउनुहुन्छ र खेल्नुहुन्छ, म काम गर्नुहुन्छ भन्दिनँ, अब खेल्नुहुन्छ भनेर भनिसकेपछि उहाँले शब्द पठाउनु भयो। त्यो शब्दलाई मैले कम्पोज गरेर एउटा फ्रेमिङ पठाएँ, त्यसपछि उहाँहरूले ओके गर्नुभयो। म महाराज थापा दाईप्रति धेरै आभारी छु कि उहाँले यो एरेन्जमेन्टमा हल्का अरबी कलर पनि पेस गर्नुभएको छ अथवा अलिकति वेस्टर्नाइज गरिदिने कोसिस गर्नुभएको छ, जसको कारण के छ भने गीत साँच्ची नै एक लेभलको चाहिँ बनेको छ। म सङ्गीतकारको हिसाबले होइन, सङ्गीतको एउटा विद्यार्थी अथवा सङ्गीत पढाउने एउटा शिक्षक सङ्गीतको समीक्षकको हिसाबले भन्नुपर्दाखेरि चाहिँ गीतलाई एउटा लेभलमा पुर्याउने काम चाहिँ महाराज थापा दाईले गर्नुभएको छ। र अगाडिको आजको शाम बेबी सबलाई सलाम बेबी भन्ने पार्टको कम्पोजिसनमा चाहिँ मलाई दुर्गाजीले स्वयं सघाउनु भएको छ। उहाँको स्टाइल हो त्यो चाहिँ, त्यो स्टाइल पनि अलिकति डिफ्रेन्ट लागेको छ भन्ने लाग्छ। म दुर्गाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो गीतको आउटपुट मिक्सिङ र मास्टरिङ चाहिँ लगभग 10 पटकसम्म हाम्रो किस्मत भाइ त्यहाँ हुनुहुन्छ, सरी त्यहाँ हुनुहुन्छ किस्मत, उहाँले पछिल्लो टाइमको राम्रो रेकर्डिस्ट, राम्रो मिक्सिङ गर्नुहुन्छ। उहाँ भाइले चाहिँ 10 पटकसम्म मिक्सिङ गर्नुभएको छ। म दाइ सकेसम्म राम्रो गर्छु। यसको मतलब के हो भने भाइलाई पनि यो गीत सनी लियोनजीले उहाँले सेयर गर्दाखेरि बलिउडका राम्रा मिक्सिङ गर्ने मान्छेले, मास्टर गर्ने मान्छेले, अब त्यहाँको आर्टिस्टले हेर्दाखेरि पनि भाइको पनि काम देखिन्थ्यो। त्यो भएर पनि भाइले पनि मेहनत गर्नुभयो। मेरो साइडबाट मैले त्यस्तै मेहनत गरेको छु। र प्रोड्युसरको हकमा म अजितजीलाई सम्झिन चाहन्छु, अगाडि हुनुहुन्छ कि अजितजीले पनि मलाई यहाँसम्म आउनलाई चाहिँ विशेष सहयोग अजितजीले गर्नुभएको छ। मैले नाम भुलिरहेको रहेछु, माफ पाऊँ। उहाँलाई पनि त यहीँ बोलाउँदा हुन्छ, किनभने मैले अमितजीलाई आज भेटाएको, अजितजीलाई चाहिँ मैले पहिल्यैदेखि भेटाएको छु। अनि विक्रमजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र म आशावादी छु कि तपाईँहरूले यो गीतलाई पोजिटिभ न्युज सबै आम श्रोता दर्शक भनौँ नेपाली गीत सङ्गीत प्रेमीहरूको माझमा पुर्याइदिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। म चलचित्र पासवर्ड भदौ 27 गते आउँदैछ, सबैलाई अनुरोध गर्न चाहन्छु। फिल्म राम्रो बनेको छ, मैले फुटेज हेरेको छु। अर्जुन मेरो मिज्जू अर्जुनजीको स्टुडियोमा गएर सबै सिनहरूमा काहीँ कम्प्रोमाइज गरिएको छैन। त्यो हिसाबले अमितजीले राम्रो लगानी गरिदिनु भएको छ, हामीले राम्रो काम गर्ने कोसिस गरेका छौँ। धन्यवाद र शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद अर्जुनलाई र अझ बढी सफलता मिलोस् शुभकामना। अब म यताबाट सुरु गर्ने भएँ कुरा, छोटो छोटो कुरा। अब अनुभव त बुझ्नै पर्यो, प्रवीणको अनुभव के छ यो फिल्म पासवर्डसँग सम्बन्धित?
रमाइलो छ दाइ, अरू सिनेमामा जस्तै हो, यसमा झन् रमाइलो गर्ने अवसर झन् जुट्यो, किनभने नेपालभित्र थिएनौँ, बाहिर थियौँ। बाहिर गएपछि त त्यसै बदमास गर्ने नेपालीहरूको चलनै हो, त्यसमा हामी पनि अझ अग्रसर भएर लाग्यौँ। झाजी के भन्नुहुन्छ?
ए बदमास गरेको
म चाहिँ के भन्ने, होइन, म त के भन्छु भने अहिले जुन अवस्था छ नेपालमा फिल्मको जुन हुडिया छ नि, यो पासवर्डले पक्कै पनि चेन्ज गर्छ जस्तो लाग्छ, किनकि तीन विधा, तीन स्टाइलको, तीन फ्लेभरको चिज यसमा लेखेको छ, मलाई त्यति लाग्छ। र गीत त सुपर।
यहाँ बुझौँ न कुरो, सनी लियोनीसँग नाच्न नपाउँदाखेरि मनमा त्यस्तो कुरा केही छ कि भिडियोमा देख्न पाए हुन्थ्यो कि?
मलाई त्यस्तो केही कुरो छैन, किनभनेदेखि हाम्रै नेपालमा सनी लियोनीभन्दा कम छैन।
एकैचोटि छक्का, गजब कुरो भयो। चौका होइन छक्कै हो चाहिँ। के भन्नु छ फेरि रविन्द्रजी? पुग्यो नि होइन? यता मनमा त्यस्तो कुरा केही छैन नि, नाच्न पाए हुन्थ्यो, यसो भिडियोमा देख्न पाए हुन्थ्यो।
होइन, यस्तो भयो त, हामीलाई जुन क्यारेक्टर अफर गरेको छ सम्राटले फिल्ममा, रविन्द्र, म र विक्रान्त, हामी तिनजना चाहिँ नि एउटा क्रिमिनलको पछाडि भाग्दै लन्डन पुग्ने हो। अनि त्यो क्रिमिनल गरेर नाचिरहेको ठाउँमा हामी चाहिँ नि नेपाल प्रहरीको बदनाम गरेर ननाचौँ भन्ने पनि कुरा भयो।
यो राम्रो, प्रहरीको इज्जत राखियो। अब दुर्गाजीले त अलिकति गीत त गाउनै पर्छ, हुन्छ? थोरै गीत गाउँदै आफ्ना कुरा।
सर्वप्रथम त यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ अनि नमस्ते अनि thank you दाइ यहाँलाई, अनि सबैजना हाम्रो प्रोड्युसर, डिरेक्टर जति पनि यसमा संलग्न हुनुहुन्छ उहाँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गरेर मलाई एकदम मिठो गीत, मलाई सुहाउने गीत दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। थोरै गाउँछु है। आजको शाम बेबे सबलाई सलाम बेबे, सन्ने हो नाम बेबे, ल्याउ पियो जाम बेबे, भुलिदेऊ अरूलाई देखेपछि मलाई, रङ्गिन रङ्गिन बनाइदेऊ आजको यो रात। न्यानो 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 छ है मेरो साथ, न्यानो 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 छ है मेरो साथ, रङ्गिन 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 बनाइदेऊ यो रात। आजको शाम बेबे सबलाई सलाम बेबे, सन्नी हो नाम बेबे, ल्याउ पियो जाम बेबे। Thank you, thank you, धन्यवाद।
गजबै मुडमा गएको छ र भिडियो पनि त्यो मुडकै देखिन्छ है। म यता लागौँ, दुर्गाजीको स्वर सुनिहाल्यौँ, यति मिठो गीत गाउने गायिका। अब यता अजित को प्रोड्युसर हुनुहुन्छ, उहाँका कुरा सुनौँ।
एट फर्स्ट सबैजनालाई यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। एन्ड यो हाम्रो पासवर्डको फर्स्ट गीत सायद हजुरहरू सबैजनालाई एकदम राम्रो लाग्यो जस्तो मलाई फिल भएको छ है। एन्ड I hope यसपछि पनि योभन्दा राम्रो राम्रो प्रडक्टहरू हजुरहरूमाथि हामी ल्याउँछौँ अनि ल्याउने कोसिस पनि गर्छौँ। धन्यवाद, thank you.
Thank you Ajitji. अब निर्देशक ठाउँमा आइपुगेँ। मेरो प्यारो भाइ जहिले पनि जोस र जाँगरले भरिया हुन्छ, जति जाडो होस् गर्मी होस्, फाइट डाइरेक्टर भएपछि गर्नै पऱ्यो, त्यो छँदैछ। त्यहाँमाथि लन्डनको चिसोमा यो फिल्म खिच्दा अनि अनुभव सबैसँगको जुन रूपमा निर्देशकको रूपमा बटुलिया छ, त्यो अलिकति अनुभवका कुरा गरौँ, फिल्मका कुरा गरौँ, कस्तो छ सम्राट?
सर्वप्रथम त हाम्रो निम्तोलाई एकदमै सहजै स्वीकारेर आउनुहुने हाम्रो सम्पूर्ण अब के पत्रकार साथीहरू सबैलाई म यो पासवर्ड मुभीको होइन, पासवर्ड मुभी टिमबाट म न्यानो अभिवादन गर्न चाहन्छु। अरू त के भन्नु, फिल्म अब के भन्ने, अब सिधै भदौ 17 गते हेर्नु होला, अब भदौ 27 गते हेर्नु होला। धन्यवाद।
काम गर्ने मान्छेहरू धेरै बोल्दैनन्। एकचोटि जोरदार ताली सम्राटका लागि, किनकि सम्राटको काम बोल्ने हो र फाइट डिरेक्टरको रूपमा काम बोलिसकेका छ, स्थापित मान्छे, त्यो नाम कमाइसकेका छ। अब पासवर्डबाट निर्देशकको यात्रा सुरु हुँदैछ, त्यही भएर फिल्म हेरेपछि दर्शक आफै बोलिदिन्छन्। मलाई लाग्छ वाहवाही आउँछ र सम्राटलाई व्यस्तता बढ्छ नै। शुभकामना। अब यति ह्यान्डसम प्रोड्युसर कमै मात्र भेटिन्छ जो फिल्म नखेलेको होस्, नभए ह्यान्डसम प्रोड्युसर भन्ने बित्तिकै फिल्म खेलेको भेटिहालिन्छ क्या है, कलाकार पनि जोडिन्छ। अहिले चाहिँ चोखो प्रोड्युसर भेटेको छु, यति ह्यान्डसम, गुड। यति भनिसकेपछि मेरो गोजी पनि तात्छ होइन। किन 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 मैले यसरी भने भन्दा उहाँ अब नेसनल प्रोड्युसर मात्र होइन नि त, इन्टरनेसनल प्रोड्युसर। आइसीको हिसाब हुँदैन, पाउन्डको हुन्छ होइन। यो ढुक्क छ, यो पाउन्डको अघि हाम्रो कुरो मिलिसकेको छ।
यता टेन्सन छैन। अब कुरो गरौँ यो फिल्म पासवर्ड र तपाईँले अब यति धेरै हिन्दी फिल्महरूमा तपाईँ एज अ को प्रड्युसरको रूपमा काम गर्नुभयो, फाइनेन्स कन्ट्रोलरको रूपमा काम गर्नुभयो, 35 भन्दा बढी हिन्दी फिल्महरूको युकेमा सुटिङ भएका फिल्महरूको जुनमा तपाईँ काम गर्नुभयो एसोसिएट भएर नेपाली फिल्ममा यसरी लाग्नु भएको छ। अलिकति यो फिल्म चल्ने कसरी चल्छ त्यो पनि भनिदिनु होला र आफ्नो अनुभवको कुरा पनि गर्नुहोला।
नमस्ते सबैलाई। अनि म चाहिँ पहिलो पटक नेपाली मिडियामा आएको छु है। मलाई सहयोग गर्नु होला है बोल्दाखेरि। एज अ फिल्म मेकर अनि एज अ परिवार, एबी इन्टरनेसनलको परिवारको हिसाबले म के भन्न चाहन्छु भने हाम्रो नेपाली मुभीले कोल्टो फेर्दैछ। यसलाई चाहिँ अब हामी सबैले मिलेर एकअर्कालाई सहयोग गऱ्यौँ भने हामी धेरै माथि पुग्न सक्छौँ। मैले देखेँ पछिल्ला मुभिजहरू धेरैहरू देखेँ, धेरै देख्दै हेर्दै आएको छु नेपाली फिल्महरू नाउडेज। अनि मैले देखेँ कि धेरै मुभिजहरू धेरै राम्रो राम्रो कोल्टो, धेरै राम्रो राम्रो पाटाहरूमा जाँदैछन् होइन। अनि अब यदि हजुरहरूले साथ दिनुभयो भने, हजुरहरूले हामी जस्तो प्रड्युसरहरूलाई हेल्प गरिदिनु भयो भने हामी धेरै माथि जान सक्छौँ। मैले आजसम्म गरेको 35 फिल्मसहरूको मेरो जुन ट्र्याक रेकर्ड छ, त्यो रेकर्डमा मैले के सिकेँ भने म एउटा नेपालीको छोरा भएर why not Nepali films, किन नगर्ने नेपाली फिल्मलाई, किन हामी माथि नपुर्याउने? त्यो कारणले गर्दा चाहिँ आज अनि मेरो ब्यानरको नाम पनि एबी इन्टरनेसनल राख्नुको रिजन चाहिँ के भने international, I want to make हाम्रो नेपाललाई चाहिँ इन्टरनेसनल रूपमा चिनाउन चाहन्छु। अनि त्यसको लागि तपाईँहरूको सहयोग बिना केही पनि सम्भव छैन। तपाईँहरूले सहयोग गरिदिनुहोस्, हेर्नुहोस्, फिल्म हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, चोखो प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले कसैको कुरा सुनेर होइन, मुभी गएर हेर्नुहोस् अनि सबैको मेहनत हेर्नुहोस् होइन। त्यसपछिबाट तपाईँहरूले त्यसको प्रतिक्रिया दिनुहोस्। त्यसले हामीलाई इम्प्रोभाइजेसन गर्न हामीलाई मौका दिन्छ, हामीलाई अगाडि बढ्ने मौका दिन्छ। तपाईँहरूको आश्वासन, तपाईँहरूको मायाले नै हामी अगाडि बढ्न सक्छौँ होइन। अब उहाँले सोध्नुभयो मलाई पैसा कसरी उठाउनुहुन्छ भनेर होइन। अब हाम्रो नेपालको पपुलेसनको हिसाबले मैले अब नेपालको इन्डस्ट्रीलाई मैले एउटा समेट्नको लागि, ठुलो बनाउनको लागि मैले हो एउटा हाम्रो जुन मापदण्डभन्दा माथि उठेर मैले फिल्मलाई मैले लगानी गरेको छु होइन। यसको लागि मैले के गरेको छु भने हाम्रो इन्टरनेसनल जति जति मेरो फिडब्याकहरू बढी बलिउडबाट आएको फिडब्याकहरूलाई मैले युज गरेर मैले इन्टरनेसनल मार्केटमा मैले मुभिजहरूलाई मैले चिनाउँदैछु होइन। म अस्ति फ्लाइटमा आउँदाखेरि मैले हेरेँ बलिउड मुभिजहरू पनि छ कि फ्लाइटमा, तर नेपाली मुभीहरू एउटा पनि छैन कि। वाइ, किन हुँदैन? किनभने यदि हामीले कोसिस गऱ्यौँ भने अफकोर्स हुन्छ। अनि मेरो कोसिस त्यही हो कि तपाईँ आफू यहाँबाट विदेश जानुहुन्छ, फ्लाइटमा बसेर आफ्नै मुभी हेरेर जानुहोस् न। किन बलिउड हेर्ने, किन इङ्ग्लिस हेर्ने, किन अरू फिल्म हेर्ने? त्यो मेरो सोचाइ हो। अनि त्यसलाई हजुरहरूले साथ दिनुभयो भने म अवश्य अगाडि बढ्नेछु, अवश्य म त्यो ठाउँमा पुग्नेछु। यदि मैले त्यही प्लेटफर्म हिन्दी बलिउडलाई मैले त्यो प्लेटफर्ममा मैले हेल्प गर्छु भने म आफ्नो देशको आफ्नो मुभिजलाई किन नगर्ने? त्यो भएको कारणले गर्दा इन्टरनेसनल रूपमा आजसम्म तपाईँहरूले बलिउडमा नेपाली फिल्महरू हेर्नुभयो होला, विदेशमा तपाईँहरूले सुन्नुहुन्छ होला सोहरू गर्दैछ भने बलिउडहरूको सो हुँदैन, उनीहरूको चाहिँ डिरेक्टली मुभिज थिएटरहरूमा मुभिजहरू लाग्छ। त्यसरी नै हाम्रो यो फर्स्ट फिल्म हुनेछ। तपाईँहरू इन्टरनेसनल मार्केटमा गएर तपाईँ सिधै थिएटरमा गएर तपाईँले हेर्न सक्नुहुनेछ होइन। अनि यिनीहरू नै मेरो ब्याकबोनहरू हो। यिनीहरूले गरेले नै मलाई हेल्प गर्छ कि मेरो लागत लगानी उठाउनको लागि। अफकोर्स नेपाली जनताबाट मलाई धेरै आश छ, धेरै सोच छ। मेरो पहिलो प्रोजेक्ट हो, हजुरहरूले यसपछि अर्को प्रोजेक्ट पनि, तर यो प्रोजेक्ट हजुरले सहायता दिनु मलाई अझै मनोबल बढेर आउँछ। अनि म अझै स्तरीय मुभिजहरू बनाउने कोसिस गर्छु अनि हाम्रो नेपाली मुभीलाई अझै इन्टरनेसनल रूपमा म चिनाउने कोसिस गर्नेछु। धन्यवाद।
अल the best अमितजीलाई। र अमितजीको पहिलो फिल्म पासवर्ड, यस पछाडि यो फिल्मलाई सपोर्ट मिल्दा, यो फिल्मले राम्रो गर्दा उहाँको मन सम्हालिन्छ, अझ अघि बढ्छ भन्ने कुरा आयो। यसपछिको त सम्हालिन्छ कहिलेमा, पक्कै सम्हालिन्छ। पासवर्डको सफलता पक्का छ, शुभकामना। अब यता परिजी पहिलोचोटि मिडियामा आउनु भएको छ र यो क्षेत्रमा आउनु भएको छ। सबभन्दा पहिला तपाईँलाई स्वागत नेपाली फिल्म इन्डस्ट्रीमा। र अब आफ्ना कुराहरू यति धेरै पत्रकार साथीहरू हुनुहुन्छ, राख्नुहोला।
नमस्ते, सन्चै हुनुहुन्छ सबैजना है? धन्यवाद तपाईँहरूलाई। यति धेरै हाम्रो पत्रकार मित्रहरू देखेर म त एकछिन त कस्तो नर्भस भएको थिएँ, तर हामी अब साथी हौँ है, तर म खुसी छु। Thank you so much, तपाईँहरू यतिजना यहाँ आइदिनु भएको छ। र यो पासपोर्टको कुरा गर्नुपर्दा अब म मेरो आफ्नो ब्यानर भएर होइन कि एउटा हाम्रो सम्राटजीले एउटा अडिसन लिनुभएको थियो र मलाई why not, म पनि ट्राई गर्छु, अलिकता इन्ट्रेस्ट थियो अनि ट्राई गर्छु भन्दाखेरि म अडिसनमा गएँ। जाँदाखेरि म एउटा भाग्यमानी भएँ र हाम्रो सम्राटजीले मलाई सेलेक्ट गर्नुभयो। Thank you.
र यसै गरी म thank you भन्न चाहन्छु अमितजीलाई, thank you. यो आफ्नो ब्यानर भएर होइन कि उहाँले चाहिँ मलाई आज एउटा कलाकार भएर चाहिँ तिमीले चाहिँ एउटा कलाकार भएर चाहिँ यो काम राम्रोसँग गर्नुपर्छ भन्नुभएको थियो, किनकि आफ्नो ब्यानर भनेको आफ्नो ठाउँमा छँदैछ, तर मलाई चाहिँ एउटा कलाकार भएर मलाई यो काम गर्नु थियो। मैले मेरो आफ्नो मेहनतले सक्दो मैले काम गरेको छु। पक्कै पनि हजुरहरूलाई यो फिल्म हेरेपछि प्रतिक्रिया त अवश्य आइ नै हाल्छ र म उहाँलाई thank you भन्न चाहन्छु। यसै गरी म हाम्रो हिरल भाउजू हुनुहुन्छ, अहिले लन्डनमा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु र मेरो सम्पूर्ण मेरो टिमलाई म धन्यवाद भन्न चाहन्छु, किनकि म इन्डस्ट्रीमा, किनकि फिल्म लाइनमा एकदमै नयाँ थिएँ। म क्यामेराको अगाडि उभिने बित्तिकै म यति डराउँथेँ, तर मेरो आफ्नो परिवारहरूले मलाई, मेरो सबै यो हाम्रो टिमहरूले मलाई कि यति मलाई हेल्प गर्नुभयो, यति हेल्प गर्नुभयो कि आज मैले त्यो काम जे होस् राम्रोसँग म आज खुसी छु। मैले जे गरेँ म एकदम खुसी छु र हजुरहरूले पनि मलाई राम्रो प्रतिक्रिया दिनुहुन्छ र मेरो दर्शकहरूको मायाको लागि म भोको छु र जति पनि मैले काम गरेको छु मेरो दर्शकहरूको लागि हो र पक्कै पनि उहाँहरूले मलाई माया गर्नुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। Thank you so much.
All the best
तपाईँले यो सङ्गीत गर्न पाउँदाखेरि सनी लियोनीले खेल्दै हुनुहुन्छ, त्यस कारणले म गर्दैछु भनेर जुन किसिमको मेहनत गर्ने कोसिस गर्नुभएको थियो नि, यसको लिरिक्सको पार्टमा तपाईँ कति सन्तुष्ट हुनुहुन्थ्यो होइन? तपाईँको म्युजिकको रेन्ज कहाँ छ, लिरिक्सको रेन्ज कहाँ छ, एउटा यसको उत्तर दिनु होला। र सँगसँगै अलिक पछाडि गइसकेपछि लास्ट अन्तरातिर होला सायद यो मेरो नाम विक्की तिम्रो नाम सन्नी, त्यो लाइन एक अर्काले गाइदिनु न, त्यो लाइन तपाईँले गाउनु सक्नुहुन्छ त्यहाँ?
अब गाउन त सकिन्छ, अब त्यो गाउने नगाउने अब म पहिलो उत्तर दिन्छु पहिलो प्रश्नको, त्यसपछि त्यसमा जाउँला। यस्तो हुन्छ, अनुपजीले राखेको प्रश्नप्रति म आभारी छु। के हुन्छ भने मैले जब डान्स नम्बर बनाउँछु अथवा एउटा क्लब सङ जस्तो बनाउँछु, त्यसमा म वर्डिङको स्तर चाहिँ साहित्यिक हिसाबले उच्च हुनुपर्छ भन्ने अर्थ म किन छैन भने त्यो कुन माहौलमा कसरी गीत बज्छ महत्त्वपूर्ण कुरा हो। मैले लभ सङ बनाइरहेको छु अथवा मैले स्याड सङ बनाइरहेको छु अथवा मैले मोडर्न सङ बनाइरहेको छु, त्यतिखेरको एउटा शब्दको स्तरीयता जुन हुन्छ त्यो लेभलको स्तरको शब्द राखेर आइटम सङ बनाउँदाखेरि त्यो आइटम सङ जस्तो नलाग्न पनि सक्छ। त्यो हिसाबले पनि मैले त्यो शब्द मेरो कम्पोजिसन अनुसार शब्द कमजोर छ भन्ने कुरो मलाई लाग्दैन, किनकि जुन माहौलमा गीत जान्छ त्यो माहौलमा यही प्रकारको शब्द आवश्यक हो भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ के भने अब तपाईँले सेकेन्ड क्वेसन राख्नुभयो, म के तिमी सन्नी, अब यो पुरै केटाले गाएको छ, त्यही भएर दुर्गाजीले गाउने भयो भने आजको शाम बेबी नै गाउनु पर्यो।
एकचोटि गाइदिनु त्यो लाइन, यही लाइन गाइदिनु न अलिकति, होइन यो लास्टको लाइन म विक्कीवाला
कुन चाहिँ लाइन गाउँ म? आजको शाम मैले कि म के तिमी सन्नी नाचौँ फन फन्नी, तिम्रो ओठ मलाई निगार तान्छु तन तन्नी।
लाइन अलिक बुझिएन।
म बिक्की तिमी सन्नी नाचौँ फन फन्नी, तिम्रो ओठ मलाई निगार। अब तपाईँ नेपालीसँग अपडेट हुनुहुन्न भनेको यहाँ थाहा हुन्छ, निगार भनेको कोदोबाट बनेको जाँडको लाग्ने चिज हो त्यो, तिम्रो ओठ मलाई निगार। अब योभन्दा पछाडि मैले भन्नु पर्दैन जस्तो लाग्छ। धन्यवाद।
Thank you, thank you. अर्को जिज्ञासा
अर्को जिज्ञासा अर्जुन पोखरेलज्यूलाई मेरो, अर्जुनजीलाई नै हो, किनभने आजको हिरो उहाँ नै हो।
फेरि अर्जुनजीलाई हो, ल सोध्नुहोस्, सोध्नुहोस्।
तपाईँले अघि बोल्दा भन्नुभयो यो गीत चाहिँ सनी लियोनले खेल्दै हुनुहुन्छ, इन्टरनेसनल रूपमा जाँदैछ भनेर हामीले धेरै पटक मिक्सिङ गऱ्यौँ, यति धेरै मेहनत गऱ्यौँ भन्नुभयो होइन। तपाईँले इन्टरनेसनल रूपमा जानुहुन्न भने कम मेहनत गर्नुहुन्थ्यो, मिक्सिङमा कम ध्यान दिन्थ्यो, कम क्वालिटीको गीत दिन्थ्यो भन्ने कुरा भन्नुभएको हो अथवा के अर्थमा भन्नुभयो, क्लियर पार्नु।
राम्रो प्रश्न राखिदिनु भयो। आजसम्म मैले गरेका लोक टाइपका र रोमान्टिक लभ सङ बलिउडको भन्दा कमी छ जस्तो मलाई लाग्दैन आउटपुटको हिसाबले, होइन? तर यो गीत नै मेरो लागि चाहिँ नयाँ थियो, तपाईँलाई पनि त्यो थाहा छ होला कि म आइटम सङ अलिक कम गरिरहेको छु। नयाँ भइसकेपछि मैले नेपालमा भइरहेको आइटम सङको लेभलभन्दा पनि माथि गर्नुपर्छ र बलिउडका मान्छेले सुन्दा पनि त्यो लेभलको हुनुपर्छ भन्ने हो। जस्तै मैले गरेको तिमी रोएको पल अथवा म यस्तो गीत गाउँछु, बाहिर पनि कभर भयो, बलिउडमा पनि कभर भयो, तर के छ भने त्यहाँ चाहिँ ती गीतहरू चाहिँ सनी लियोनीले नसुन्या हुनसक्छ, शाहरुख खान सलमान खानको कानमा नपुग्या हुनसक्छ, बट यो चाहिँ पुग्न सक्ने सम्भावना अलिक बढी छ, त्यो हिसाबले पनि हो। तर त्यो पुग्दाखेरि पनि लभ सङ पनि नेपालमा चाहिँ राम्रो काम भएको रहेछ भन्ने चाहिँ त्यो गीतबाट पनि छ। यसको मतलब यो होइन कि उनीहरूमा गरिँदैन, यता यता गरिन्छ भन्ने होइन। यो चाहिँ के भने आइटम सङ भएको हिसाबले म आइटममा नयाँ किसिमले पेस गर्छु भन्ने किसिमले त्यो कोसिस गरेँ।
अब निर्माताज्यूलाई एउटा प्रश्न, तपाईँले अघि भन्नुभयो कि नेपाली चलचित्र बन्ने बजेटको मापदण्ड भन्दा माथि छु भन्नुभयो।
हजुर
हजुर
नेपाली चलचित्र बन्ने बजेटको मापदण्ड के हो तपाईँले बुझ्नु भएको एउटा कुरा होइन। र अर्को कुरा सनी लियोनलाई ल्याउनु भयो, इन्टरनेसनलमा लाँदै हुनुहुन्छ, त्यो कुरा हामीले थाहा पायौँ होइन।
हजुर
तपाईँले नेपालबाट जुन सनी लियोनलाई गर्नुभएको खर्च, जुन यो भिडियोमा भएको खर्च नेपालबाट मात्र उठ्नलाई चाहिँ कति फिल्मले व्यापार गरेर उठ्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ, तपाईँलाई थाहा छ त्यो कुरा?
हजुर हजुर। अब बिजनेसम्यानले बिजनेस गर्दाखेरि अफकोर्स मापदण्ड त तोकेकै हुन्छ होला होइन। यदि म चाहन्थेँ भने म आफैलाई कास्ट गर्नु सक्थेँ होला नि होइन र। म एज अ बिजनेसम्यान म रिप्रेजेन्ट भएपछि आज म हजुरहरूको सामुने म यो भन्दिनँ कि यति पैसा उति पैसा भनेर, पैसाको लागि फिल्म बनाएको होइन। यो एउटा हाम्रो एउटा नेपाली मुभीलाई चाहिँ माथि उठाउने कोसिस प्रयास गरेको हो हामीले। अनि यहाँ पैसाको कुरै छैन। मापदण्ड मेरो भनाइ के भने यदि त्यही फिल्म मैले नेपालमा सुटिङ गरेको भए मेबी कम खर्च लाग्थ्यो होला होइन। आज सबै टिमलाई मैले नेपालमा पहिलो पटकै होला सायद 22-23 जनाको टिमलाई मैले लन्डन बोलाएर लन्डनमा सुट गरेको, यो त पहिलो पटकै होला सायद। त्यही भएर चाहिँ म के भन्छु भने त्यो अनुसारले गर्दा तपाईँले क्यालकुलेसन गर्दा पनि तपाईँलाई थाहा हुन्छ कि हो अलिकति फिल्मको बजेट ओभर बजेट गएको होला, माथि बजेट गयो होला कि आज नर्मल जति फिल्महरू अब बलिउडमा पनि सेम, सबै चिजमा सेमै हो। यदि उनीहरूले विदेशमा गएर सुट गर्दाखेरि त्यहाँको लोकेसन्सदेखि लिएर एभ्रिथिङ अलिक महँगै हुन्छ। अब यहाँ हेर्दाखेरि हाम्रो अलिक सस्तो हुन्छ, हाम्रो देश हो, हामीले अलिकति हामीलाई अलिक प्लस पोइन्ट पनि हुन्छ कि यहाँनिर र वहाँनिर, त्यही डिफ्रेन्स हो। अनि मैले भनेको के अर्को कुरा के भने मैले अरू मुभिजहरू पनि मलाई थाहा छ, अरू विदेशमा गएर सुट भएको त्यहाँ कास्ट र क्रुको सङ्ख्या पनि कमै भएर गइरहेको हुन्छन्, तर हाम्रो चाहिँ पुरा कास्ट क्रु गएको थियो। अनि त्यही गरेर गर्दा चाहिँ बजेट अरूभन्दा चाहिँ मेरो सोचाइ, मैले आजसम्म नेपाली मार्केटमा हेरेर कति के हो भने मैले त्यो हेरेको छैन, तर मेरो सोचाइको हिसाबले चाहिँ यो एज अ फाइनेन्स गाई म के भन्छु भने अलिकति मेरो नेपालको हाम्रो सन्दर्भभन्दा अलिकति बढी गएको छ। बट मैले यो भन्न खोजेको होइन कि धेरै गयो भनेर राम्रो फिल्म बन्छ भन्न खोजेको होइन, त्यो स्टोरीले जान्छ। हामीले यो स्टोरीमा काम गरेको 2.5 वर्ष 1.5 वर्षबाट हामीले स्टोरीमा काम गरेको थियौँ। यो स्टोरीलाई रिराइट गरेर धेरैचोटि रिराइट भएको छ, धेरै चेन्जेसहरू भएको छ स्टोरीमा होइन। अब हाम्रो डाइरेक्टर साहबलाई थाहा छ यो कुरा, अनि हाम्रो बहिनी सीमालाई थाहा छ यो कुरा होइन। हामीले धेरै more than 30, 40, 100 times maybe हामीले त्यो स्टोरीलाई रिराइट गऱ्यौँ होइन, त्यसलाई त्यो अनुसारमा ढाल्यौँ। जति परिवेशहरू चेन्ज हुँदै जान्छ, नेपालको परिवेशहरू चेन्ज हुँदै जान्छ, त्यसलाई फिट हुने किसिमले हामीले गऱ्यौँ। एबाउट the Sunny song तपाईँहरूले देखिहाल्नुभयो कुन क्वालिटी छ कस्तो छ भने तपाईँलाई थाहा भइहाल्नुभयो, तपाईँहरूले देखिहाल्नुभयो। यो एउटा सानो झलक हो फिल्मको होइन, तपाईँलाई थाहा भइहाल्यो कस्तो फिल्म बन्दैछ भनेर। अब म के भन्छु भने हजुरहरूले एकचोटि गएर थिएटरमा गएर फिल्म हेरिदिनुहोस्, त्यसपछि तपाईँलाई थाहा हुन्छ कि हो फिल्मको बजेटलाई फिल्मले टच गरेको छ कि छैन। Guys will know. Thank you.
जिज्ञासा कसलाई?
हजुरले अघि नै अभिव्यक्ति दिइसक्नुभयो कि नेपाली फिल्मलाई हजुरको नेपाली फिल्मप्रतिको हजुरको प्रेम हजुरको अहिलेको अभिव्यक्तिमा झल्किरह्यो। तर हजुरले यो गीतमा चाहिँ सनी लियोनीलाई नै लिनुको उद्देश्य चाहिँ के हो? किनकि अरू नेपाली कलाकारलाई लिएर पनि सायद नेपाली फिल्मलाई माथि लान सक्नुहुन्थ्यो होला हजुरले प्रमोट गर्न सक्नुहुन्थ्यो होला होइन, तर सनी लियोनीलाई नै लिनुको हजुरको मेन उद्देश्य चाहिँ के हो?
धेरै राम्रो क्वेसन सोध्नुभयो है, मनै छुने गरी खायो क्वेसनले। के भने मैले यसमा सनी लियोनलाई लिनुको रिजन म तपाईँलाई भन्छु। सबभन्दा पहिले म के भन्छु भने मैले नेपाली आर्टिस्टलाई पनि अप्रोच नगरेको होइन, गरेको हो, उहाँको व्यस्तताको कारणले गर्दा होला सायद होइन। मैले आर्टिस्टहरू पनि दुईचोटि तिनचोटिसम्म मैले चेन्ज गरेको छु फिल्ममा होइन। अब एबाउट the Sunny, सनीको लागि भन्दा के भन्छ भने अब मैले नेपाली मार्केट बुझेअनुसार she was the sensation for the Nepalese film industry. त्यतिखेरको टाइममा, यो टाइममा अहिले हेर्दाखेरि चाहिँ मैले हरेक मान्छेको मुखबाट पनि एउटा नाम धेरै सुनेको छु कि। अनि यसले अर्को हामीलाई के हेल्प गर्छ भने यदि नेपाली मान्छेले बलिउडको आर्टिस्टलाई जो सलमानदेखि लिएर Salman, Shahrukh Khan is a biggest mega star, उनीहरूसँग फिल्म गरेको केटीलाई ल्याएर नेपाली मार्केटमा ल्याएर नचाउन सक्छ भने हाम्रो नेपाली आर्टिस्टको स्तरता पनि बढेको हुन्छ नि त होइन र। त्यो मेरो सोच हो। म के भन्छु भने हामी नेपालीले पनि अब अर्को अपर्च्युनिटी पाउँछ नि त, हामी पनि बाहिर बलिउड मात्रै होइन, बलिउड इन्ड होइन, हलिउड छ, बलिउड छ, सबै ठाउँ छ नि होइन। उनीहरूले पनि जसरी बलिउड आर्टिस्टहरू हलिउडमा गएर फिल्म गरिरहेको हुन्छ, हामी नेपाली किन नजाने होइन। त्यो चाहिँ यो चाहिँ एउटा के छ बाटो खोलेको हो कि। यो चाहिँ कस्तो हुन्छ भने हामी नेपालीहरूले पनि सेम लेभलको रेस्पेक्ट पाओस् न। उसले मलाई प्रड्युसर भनेर रेस्पेक्ट गर्नु भनेको म सारा नेपालीले रेस्पेक्ट पाउनु हो नि होइन र। हो त्यो रेस्पेक्टको लागि भए पनि अनि एउटा नेपाली मार्केटमा एउटा ट्रेन्ड थियो, एउटा सेन्सेसन थियो होइन, that is also plus point for Nepali फिल्मको लागि। अनि तिनीहरू नै रिजनहरू हुन्। मैले अब नेपाली आर्टिस्टलाई पनि मैले लिएकै थिएँ, अब कोसिस गरेको थिएँ, अब ठिकै छ, एउटा सेन्सेसन र अनि एउटा नयाँपन आओस्। अनि मेरो ब्यानरको नाम पनि इन्टरनेसनल हो, अनि मैले एउटा इन्टरनेसनल टच दिएको।
हजुर, यो मेरो प्रश्न थियो हजुरलाई, अरू बलिउडमा यो गीतको लागि उपयुक्त अरू कलाकारहरू पनि थियो होला होइन? मैले हजुरलाई सोध्न खोजेको चाहिँ सनी लियोनी नै चाहिँ किन, पर्टिकुलरली सनी लियोनीलाई चाहिँ हजुरले चाहिँ किन लिनुभयो?
त्यो चाहिँ एकचोटि भदौ 27 गते गएर हेर्नुहोस् है, तपाईँले त्यो एउटा त्यसको क्वेसन चाहिँ पर्फेक्टली एन्सर पाउनुहुन्छ होइन। अनि सनी लियोनी त मैले भनिहालेँ, she is the sensation of Nepalese industry, मैले त्यो देखेको छु